सङ्क्रमण भयो, तपाईँ, तपाईँको श्रीमती र तपाईँको भाइ तिनजनामा सबैभन्दा धेरै बिमारी चाहिँ को भयो त? यहाँको प्रधानमन्त्री पनि चाहिँ कोभिड-19बाट ऊ चाहिँ सङ्क्रमित भने अहिले त्यो के हो रहेछ दादा, त्यो विषयमा पनि भनिदिनु न।
हो, अहिले उहाँ चाहिँ यहाँ आइसियुमै हुनुहुन्छ।
हजुर, कति वर्षको हुनुहुन्थ्यो?
तपाईँलाई अर्को एउटा खै कति वर्ष अरे भाइ? 55।
55को है।
55 वर्ष। अनि अर्को एउटा आज मात्रै न्युजमा 5 जना नेपाली गरेर अहिले चाहिँ 9 जना नेपालीको आज मृत्यु भएको छ। 8 जनाको बिहान समाचारमा आएको थियो, अहिले
घरमा फर्केको हो।
हजुर, हस्पिटल जाने बेलामा चाहिँ कतिको सिकिस्त हुनुहुन्थ्यो दिदी?
चिकित्सा त अब कस्तो भएको थियो भने स्थिति त फर्केर आउँछु जस्तो त थिएन।
हजुर, ए हस्पिटल जाने बेलामा चाहिँ तपाईँ धेरै नै बिजोग अवस्थामा हुनुहुन्थ्यो?
म एकदम सास पुरै एकोहोरोमा सास फेरिरहेर रहेर त्यस्तो स्थितिमा उनीहरूले पनि देख्ने बित्तिकै हो, सामान्य रुगाखोकी त अघि पछि पनि लाग्छ, नलाग्ने होइन, तर त्योभन्दा चाहिँ यो टोटल्ली फरक छ।
हजुर हजुर
किनभने सामान्य रुगाखोकी 4-5 दिन एक हप्तामा बिसो हुन्छ भने यो चाहिँ नसोच्नुहोस् कि यो लागिसकेपछि त्यति दिनमा बिसो हुन्छ भनेर कि, किनभने एकदमै मान्छेलाई मृत्युको मुखमै पुर्याउँछ कि यसले चाहिँ।
हजुर।
यति धेरै कि अब न सास फेर्न सक्छ, न टाउको दुखेर, न टाउको दुख त्यस्तो खप्न सक्छ।
यसले
मलाई त झन् एकदम म्याक्सिमम मात्रामा एकदम धेरै भमिट पनि भएको हो, किनभने म 4 दिन 4 रातसम्म पुरै म भमिट मात्रै गरेको हो मैले।
हजुर,
त्यस्तो स्थितिमा पनि मलाई हाम्रो हस्पिटलमा पहिला त लिएर गएको थिएन, पछि बल्ल सास फेर्न बन्द भएपछि चाहिँ लिएर गएको हो उनीहरूले मलाई। सास फेर्न एकदम गाह्रो भएपछि।
जस्तै सुरुमा चाहिँ दिदी तपाईँ हस्पिटल आजभन्दा 8 दिन 9 दिन अगाडि जानुभयो है, त्योभन्दा कति दिन अगाडि चाहिँ तपाईँभित्र चाहिँ कोरोना सङ्क्रमित भयो भन्ने पत्ता लागेको थियो कि चाहिँ भए पनि पानी?
जसलाई चाहिँ ड्राई खोकी लागेको छ, खोकी पछि एक घुट्को सुरुप धेरै नखानुहोस्, थोरै त्यो जसलाई खोकी लाग्ने बित्तिकै एक सुर्को खाइहाल्नुहोस् भन्छ कि यहाँ चाहिँ डक्टरले।
हजुर, ए जसलाई खोकी लाग्छ त्यो विशेष गरी बच्चा बच्चीलाई चाहिँ कस्तो हो योबाट
नत्र भने चाहिँ बच्चा बच्चीलाई चाहिँ जसलाई चाहिँ ड्राई खोकी लागेको छ, खोकी पछि एक घुट्को सुरुप धेरै नखानुहोस्, थोरै त्यो जसलाई खोकी लाग्ने बित्तिकै एक सुर्को खाइहाल्नुहोस् भन्छ कि यहाँ चाहिँ डक्टरले।
चाहिँ भए पनि पानी? हजुर, ए जसलाई खोकी लाग्छ त्यो कोभिड-19को बारेमा तपाईँ कुन देशमा हुनुहुन्छ, तपाईँको देशमा बसेको ठाउँमा लकडाउनको तपाईँमा परेका असरहरू, नेपाल, भारत र विभिन्न ठाउँहरूमा परेका असरहरू यहाँहरूले कमेन्ट गरिदिनु होला। कुन देशबाट आजको यो भिडियो हेर्नुभयो त्यो पनि कमेन्ट गरिदिनु होला। र धेरैलाई अहिले विशेष गरी चाहिँ बिहान कमाएर बेलुका खाने नेपालीहरूलाई यो लकडाउनले ठुलो असर गरेको छ। सबैको घरमा चामल नपुगेको हुनसक्छ, त्यसकारणले हामी सबैले यो बेलामा चाहिँ सपोर्ट गर्ने हो। गाउँमा सरकारको मान्छेबाट चामल पुगेन भने छिमेकीले अर्को गरिब छिमेकीलाई, एउटा निम्नवर्गीय छिमेकीहरूलाई चाहिँ यहाँहरूले सपोर्ट गर्ने बेला हो। यो बेलामा हामीले मानवता देखाउने बेला हो है। विशेष गरी सबै नेपालीलाई हाम्रो आग्रह छ, कोही धनीको घरमा कोही गरिब एउटा छेउमा चाहिँ अलिक निम्नवर्गीय बस्नुभएको छ भने तपाईँले 2 केजी चामल दिनुहोला। 2 माना चामल दिनुभयो भने त्यो परिवारले पक्कै पनि खानुहुनेछ, उहाँहरूको चुलो बल्नेछ। यो सबैले एकले अर्कालाई सपोर्ट गरौँ र घरभित्रै बसौँ, त्यही भन्न चाहन्छु। आजको यो भिडियो चाहिँ सबैले 17 लाखजना तातो खबरलाई सब्सक्राइब गरेर जोडिनु भएको छ, 17 लाखले नै हेर्नुहोला।
त्यही फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।
नमस्कार,
हजुर नमस्कार।
तिनजनै हुनुहुन्छ दिदी?
हजुर
नमस्कार,
नमस्कार।
कस्तो छ दिदी अहिले हजुरलाई?
हजुर ठिकै छ, राम्रै छ।
ठिकै छ है। उता तपाईँको देवर भाइ पनि हुनुहुन्छ है, उहाँलाई पनि एकचोटि नमस्कार गरौँ अनि कुराकानी गरौँ न है।
हजुर
नमस्कार हजुर, अहिले कस्तो छ हजुरलाई?
नमस्ते। ठिकै छ अहिले, मलाई त राम्रो भएको अहिले।
सुधार भएको छ है?
हजुर तपाईँसँग अस्ति कुरा भएको छ।
हजुरहरूसँग आज मैले विशेष सोध्ने चाहिँ के हो भने यो कोरोना भाइरसले तपाईँहरूको शरीरमा पारेका असरहरू र सबै नेपालीलाई तपाईँहरूबाट चाहिँ सन्देशै, विशेष गरी चाहिँ धेरै त्रसित हुनुहुन्छ। अहिले घरमा फोन गर्यो भने वृद्ध आमाहरू पनि डराउनु भएको छ, सानसाना केटाकेटीहरू डराएका छन्। यो भाइरस सङ्क्रमण नभए पनि एउटा मानसिक सङ्क्रमण उहाँहरूको धेरैमा परेको छ। त्यसकारणले यहाँहरूले नै बताइदिनु पर्यो। सुरुमा चाहिँ म दिदीसँग कुराकानी गर्छु ल, उहाँसँगको। दिदी, हजुर चाहिँ हस्पिटलबाट कहिले आउनुभएको?
म हिजो दिउँसो।
हिजो दिउँसो है। कति दिन हस्पिटल बसेर आउनुभयो दिदी?
हजुर म 8 दिन हस्पिटल बसेर हिजो डिस्चार्ज भएर अनि आएको।
डक्टरले चाहिँ यो रोग चाहिँ अब तपाईँको शरीरबाट सङ्क्रमण हटिसक्यो भनेर डिस्चार्ज दिनुभएको हो कि घरमै बसेर निको हुन्छ भन्नुभएको हो कि पुरै रिकभरी हुनुभएको हो दिदी हजुर?
यस्तो हो, हटिसक्यो भन्दा पनि अब त्यो शरीरमा लागेको त अब हतपत त जाँदैन त्यो त, तर पनि जस अब लिएर हस्पिटल लिएर गएको भन्दा 8 दिनमा एकदम राम्रो रिकभर भएर जस हिजो घरमा फर्केको हो।
हजुर। हजुर, हस्पिटल जाने बेलामा चाहिँ कतिको सिकिस्त हुनुहुन्थ्यो दिदी?
चिकित्सा त अब कस्तो भएको थियो भने स्थिति त फर्केर आउँछु जस्तो त थिएन।
हजुर। ए, हस्पिटल जाने बेलामा चाहिँ तपाईँ धेरै नै बिजोग अवस्थामा हुनुहुन्थ्यो?
म एकदम सास पुरै एक कुरोमा सास फेरिरहेको रहेर त्यस्तो स्थितिमा उनीहरूले पनि देख्ने बित्तिकै एकदम जस्ट 5 मिनटभित्रमा उनीहरूले एम्बुलेन्समा हालेर लिएर गइहालेको मलाई, किनभने एकदम दयनीय अवस्था देखेर।
जस्तै हजुर हस्पिटलमा जानुभयो र क्रमशः त्योले तपाईँलाई जुन तपाईँ जस तरिकाको सिकिस्त हुनुहुन्थ्यो घट्दै गयो कि के कस्तो भयो दिदी?
हजुर, त्यहाँ लिएर गएपछि उनीहरूले अब अक्सिजन यहाँबाट अक्सिजन दिँदै लिएर गएको हो मलाई।
हजुर।
अनि लिएर गएर पनि इन्डियन डक्टरहरू हुनुहुन्थ्यो त्यहाँ।
हजुर।
जस एकदम राम्रो ट्रिटमेन्ट, यति राम्रो कि भनौँ न त्योभन्दा अगाडि आएर 3-4 दिन 3-4 पल्टसम्म हेर्नुभयो, भनौँ न अब एन्टिबायोटिक पनि दिनुभएको थियो, पारासिटामोल 4-4 घन्टामा खानु भन्नुभएको थियो।
हजुर। हजुर।
तर खाएर त्यस्तो स्थितिमा पनि एकदम दयनीय अवस्थामा उहाँहरूले लिएर जानुभएपछि यति राम्रो ट्रिटमेन्ट गर्नुभयो कि तर एकदम के जस यो कोरोना लागेको हो भनेर उहाँहरूले केही पनि कुनै कस्तो के कुनै चिजमा पनि कमी नराखिकन एकदम राम्रो उपचार गर्नुभयो।
जस्तै दिदी अहिले अब कस्तो छ भने विश्वभरि नै होला अब कोरोना सङ्क्रमित भएको भनेपछि चाहिँ हस्पिटलमा जाँदा पनि अलिकति डक्टरहरू पनि डराउने यो सङ्क्रमित मान्छेसँग भन्ने छ नि, त्यहाँ चाहिँ कस्तो छ दिदी?
यस्तो हो, डराउन त अब यस्तो डराउन त डराउन पर्ने रोगै रहेछ यो होइन।
हजुर दिदी।
तर भनौँ तर डक्टरहरूले नै थाहा पाएपछि पनि तर उहाँहरूले त्यस्तो केही पनि गर्नु भएन। जस उहाँहरूले आफ्नो नियमहरू चाहिँ अप्नाइराख्नु भएको थियो होइन।
हजुर।
किनभने अब हामीलाई आयो, हामीलाई छोयो, जस्तै हामीसँग बोल्यो ओऱ्यो भने पनि गएर हातहरू धुने, अब मास्कहरू चेन्ज गर्ने, त्यो भनौँ न आफूहरूले उहाँहरूले सेफ्टी चिजहरू चाहिँ एकदम राम्रो अप्नाउनु भएको थियो।
हजुर।
तर त्यसको अवसर पनि तर उहाँहरूले चाहिँ एकदम राम्रो ट्रिटमेन्ट गर्नुभयो। तर जे पनि 8 दिनको दिन
दिदी जस्तै हजुर चाहिँ हस्पिटलमा 8 दिन बस्नुभयो है, तपाईँसँग अरू नेपाली हुनुहुन्थ्यो कि हुनुहुन्न त्यो हस्पिटलमा चाहिँ?
हुनुहुन्थेन, कोही पनि हुनुहुन्थेन, सबैजना
हजुर एक्लै हुनुहुन्थ्यो है। अन्य जे अरू यो कोभिड-19बाट प्रभावित भएको बिमारीहरू त त्यहाँ सँगै हुनुहुन्थ्यो होला नि है?
हुनुहुन्थ्यो। जस्तै मेरो रुममा अरू पनि हुनुहुन्थ्यो, तर उहाँहरू पनि रिकभर भएरै जानुभयो।
हजुर। जस्तै
किनभने उहाँहरू मभन्दा एजेड नै हुनुहुन्थ्यो, तर एजेड भए पनि तर उहाँहरू जानुभयो राम्रोसँग, बुढी बुढी आमाहरू हुनुहुन्थ्यो।
कति वर्ष जतिको अन्दाजीको आमाहरू हुनुहुन्थ्यो दिदी हजुरको छेउछाउमा त्यहाँ चाहिँ?
जस्तै अन्दाजी त्यही 75-80 एराउन्डको चाहिँ हुनुहुन्थ्यो दुईजना।
उहाँहरू पनि निको भएर फर्किनु भयो है?
उहाँहरू पनि अक्सिजन लगाएर राम्रोसँग जस पछि 2 दिन अगाडिसम्म पनि एकदम जस अब उहाँहरूलाई ठिक छ, घर लान ठिक भयो भनेपछि उहाँहरूलाई पनि घर सबभन्दा त्यस्तै रुममा हामी कति 8 जना थियौँ, 8 जनामा 8 दिनको दिन घर फर्केको भनेको लङ टाइममा चाहिँ मै हो।
ए, सबैभन्दा लामो समय चाहिँ हस्पिटल तपाईँ बस्नुभयो है दिदी। अहिले चाहिँ हजुरलाई जस्तै खोकी लाग्ने हुन्छ, यसमा त्यस्तो असर छ नि, जस्तै अस्ति हजुरको देवरसँग कुरा गऱ्यौँ, श्रीमानसँग कुरा गऱ्यौँ, आज पनि उहाँहरूसँग कुराकानी गर्छु म, अहिले कस्तो छ उहाँहरूको अवस्था बारेमा।
हजुर,
अहिले खोकी हजुरलाई चाहिँ खोकी लाग्यो कि लागेन, यो असरमा के कस्ता असरहरू देखिए दिदी?
यस्तो मलाई सुरुमा चाहिँ लागेको थियो।
हजुर।
सुरुमा लाग्दाखेरिमा चाहिँ जस म एक हप्ता जति त म पनि सुत्नै नसकेको हो, म खोकीको औषधि खाएर पारासिटामोल खाएरै बसेको हो।
हजुर।
तर मलाई चाहिँ अहिले चाहिँ उहाँहरूलाई जसरी त्यस्तै धेरै साह्रै खोकी चाहिँ लागेको छैन। जस घरिघरि मलाई ख्यास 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 चाहिँ हुन्छ, तर उहाँहरूको जस्तो चाहिँ छैन मलाई अहिले।
हजुर। जस्तै शरीरमा चाहिँ दिदी सबैभन्दा धेरै असर चाहिँ केमा भयो त यो सङ्क्रमण भइसकेपछि तपाईँको?
मेरो चाहिँ पहिला पनि निमोनिया भएको कारणले मेरो चाहिँ सिधै गएर छातीमा असर गरेछ।
हजुर।
छाती र अनि यो अगाडिको भाग र पछाडिको भागमा चाहिँ असर गरेछ भनेर भनेको थियो डक्टरले चाहिँ, त्यही भन्नुभएको थियो डक्टरहरूले।
अहिले कम्प्लिटली लगभग लगभग सुधार भइसक्यो त्यो?
मलाई अझै पनि अब पुरा रूपमा त सुधार भएको छैन, अझै पनि 2-3 हप्तापछि चाहिँ मेरो यहीँ नजिकै कम्युनिटी हस्पिटल छ, त्यहाँ उहाँहरूले चाहिँ गएर हजुरले एकपल्ट फेरि एकपल्ट एक्सरे गराउनु पर्छ, किनभने अलि धेरै नै छाती बिग्रेको कारणले भनेर भन्नुभएको छ।
हजुर। हजुर।
डक्टरले चाहिँ।
जस्तै दिदी उमेर समूहमा दिदी 32 वर्ष पुग्नु भएको रहेछ र दिदीसँगै छेउमा बस्नुभएको 75 वर्षको वृद्ध आमाहरू पनि त्यहाँबाट रिकभर भएर निको भएर जानुभएको रहेछ। दिदी अब योबाट चाहिँ तपाईँले सबै नेपालीलाई जो चाहिँ तपाईँ यो कोभिड-19बाट ग्रसित हुनुभयो, तपाईँले यसको समस्या त यो रोग भनेर हामीले त सुनेका मात्रै छौँ है, योबाट तपाईँ रिकभर भइसक्नुभयो, यो कति धेरै यसबाट दर्दनाक छ, कति धेरै पीडा छ त तपाईँ आफैले पनि भनिसक्नुभयो, म हस्पिटलबाट फर्किन्थेँ जस्तो लाग्दैन थियो मलाई, तर निको भयो भन्नुभयो है। त्यसकारण धेरै नेपाली त्रसित हुनुहुन्छ। सबैभन्दा पहिले त यो शरीरमा सङ्क्रमण हुनबाट नदिन नै हामी घरभित्र लकडाउनमा बस्न जरुरी छ। हामी यो रोगबाट चाहिँ बाँच्ने एउटै मात्रै औषधि सबैभन्दा पहिलो भनेकै घरभित्रै बस्न जरुरी छ। त्यस पछाडि दिदीले चाहिँ सबै नेपालीलाई चाहिँ भन्नुपर्ने कुराहरू केही छन् दिदी?
यस्तो हो, त्यही हो। अब आफूले फलो चाहिँ रुल्सलाई एकदम धेरै फलो चाहिँ गर्नै पर्छ, किनभने आफ्नै लागि हो, अरूको लागि होइन।
हजुर।
किनभने यो हो सामान्य रुगाखोकी त अघि पछि पनि लाग्छ, नलाग्ने होइन, तर त्योभन्दा चाहिँ यो टोटल्ली फरक छ।
हजुर। हजुर।
किनभने सामान्य रुगाखोकी 4-5 दिन एक हप्तामा बिसो हुन्छ भने यो चाहिँ नसोच्नुहोस् कि यो लागिसकेपछि त्यति दिनमा बिसो हुन्छ भनेर कि, किनभने एकदमै मान्छेलाई मृत्युको मुखमै पुर्याउँछ कि यसले चाहिँ।
हजुर।
यति धेरै कि अब न सास फेर्न सक्छ, न टाउको दुखेर न टाउको दुख त्यस्तो खप्न सक्छ।
यसले
मलाई त झन् एकदम म्याक्सिमम मात्रामा एकदम धेरै भमिट पनि भएको हो, किनभने म 4 दिन 4 रातसम्म पुरै म भमिट मात्रै गरेको हो मैले।
हजुर।
त्यस्तो स्थितिमा पनि मलाई हाम्रो हस्पिटलमा पहिला त लिएर गएको थिएन, पछि बल्ल सास फेर्न बन्द भएपछि चाहिँ लिएर गएको हो उनीहरूले मलाई, सास फेर्न एकदम गाह्रो भएपछि।
जस्तै सुरुमा चाहिँ दिदी तपाईँ हस्पिटल आजभन्दा 8 दिन 9 दिन अगाडि जानुभयो है, त्योभन्दा कति दिन अगाडि चाहिँ तपाईँभित्र चाहिँ कोरोना सङ्क्रमित भयो भन्ने पत्ता लागेको थियो कि हस्पिटलमै गएर पत्ता लाग्यो?
हस्पिटलमै गएपछि पत्ता लागेको हो।
हजुरले चाहिँ त्यो रुगाखोकी लाग्दाखेरि चाहिँ सामान्य हो भनेर त्यतिकै घरमा बस्नुभएको हो?
किनभने उहाँहरूले चाहिँ भन्नुभयो होइन, हामीले एम्बुलेन्स बोलाएको थियौँ, के अरे 111 फोन गरेर बोलाएको हो, आएर चेक पनि गरे हो, तर 14 दिन चाहिँ बस्नै पर्छ उसमा चाहिँ भनेर भनेको थियो कि, सेल्फ आइसोलेट गरेर बस्नै पर्छ 14 दिन चाहिँ भनेर भन्नुभएको थियो
हजुर। ए घरमै बस्नुपर्छ। जस्तै अब यता जाउँ दिदी, अब अहिलेको अवस्थामा तपाईँ रिकभर भइसक्नु भएको छ, धेरै तपाईँ जस्ता बिमारी संसारभर हुनुहुन्छ र नेपाली पनि विदेशमा धेरैजना हुनुहुन्छ है, उहाँहरूलाई सबैभन्दा पहिलो जो बिमारीलाई भन्नुपर्ने चाहिँ के भन्नुहुन्छ?
उहाँ।
तपाईँ कति सिकिस्त अवस्थाबाट अहिले यस्तो अवस्थामा मजाले इन्टरभ्यू दिन बोल्न सक्ने भइसक्नुभयो दिदी है, तपाईँले बिमारीलाई चाहिँ के भन्नुहुन्छ जो कोरोनाबाट सङ्क्रमित रहनुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जो विदेशमा बस्नुहुने र नेपालमा पनि 8-9 जना सङ्क्रमित हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ दिदी?
सबैभन्दा ठुलो कुरो आत्मविश्वास हो।
हजुर।
मैले चाहिँ आत्मबल चाहिँ बढाउनै पर्दो रहेछ कि, किनभने म पानी एकदम म्याक्सिमम मात्रामा पानी पिउने, तर पहिला हामीले चाहिँ कस्तो भने त्यो हुनुभन्दा अगाडि पनि हामीले चाहिँ एकदम धेरै पानी चाहिँ जस पानी तताएर त्यो ज्वानो हालेर बेसार हालेर हामीले म्याक्सिमम मात्रामा पानी चाहिँ एकदम धेरै पिउँथ्यौँ।
हजुर। हजुर।
तर पिउ त्यसको बावजुद पनि हामीलाई यस्तो भयो, त्यही पनि हामीलाई किनभने उसले चाहिँ के हुँदो रहेछ भने पानी जब शरीरमा पानीको मात्रा बढी भएपछि चाहिँ यसले चाहिँ जस एकदम आत्मरक्षा चाहिँ एकदम बढाउँदो रहेछ के।
जस्तै अहिलेको लागि चाहिँ यो सङ्क्रमित हुनेहरूले चाहिँ सबैभन्दा धेरै चाहिँ पानी खान जरुरी छ त्यसो भए?
पानी चाहिँ एकदम पिउनुपर्छ, सकेसम्म मन तातो पानी पिउने, नसकेन भने पनि धाराको पानी एकछिन राखेर जे होस् खाँदाखेरिमा चाहिँ एकदम धेरै राम्रो छ। सकेसम्म रोग लाग्नै नदिने उपाय अप्नाउने, घरमै बस्ने, आफ्नो परिवारसँग हाँसी खुसी रमाइलो गर्ने, हातमा ग्लोभ्सहरू लगाउने, मास्क लगाउने।
हजुर। मिरा सेडाई जो चाहिँ 32 वर्षको हुनुहुन्थ्यो, कोरोना सङ्क्रमित हुनुहुन्थ्यो, उहाँ हिजो मात्रै हस्पिटलबाट डिस्चार्ज भएर चाहिँ घरमा आउनुभएको छ। उहाँसँगको कुराकानी छ र उहाँकै परिवारमा उहाँको श्रीमान पनि जुन भाइरस कोभिड-19बाटै सङ्क्रमित हुनुहुन्छ, उहाँको देवर उहाँ पनि कोरोना भाइरसबाटै सङ्क्रमित हुनुहुन्छ। उहाँहरूसँग पनि कुराकानी गर्नेछु, स्वास्थ्य अवस्था के कस्तो छ त्यो बुझ्नेछु र सबै नेपालीले एकचोटि यो हेरिदिनु होला, किनभने कसरी योबाट जोगिन सकिन्छ र कसैलाई सङ्क्रमण भएको छ भने, किनभने विश्वभरि नेपाली हुनुहुन्छ, धेरै देशमा नेपालीलाई सङ्क्रमण भएको खबर यहाँहरूले हेरिसक्नु भएको छ र नेपालमा पनि 9 जना आजको दिनसम्म सङ्क्रमित भइसक्नु भएको छ। देश लकडाउनमा छ, सबै नेपाली घरभित्र हुनुहुन्छ र यो घरभित्र बस्नु सबैभन्दा धेरै सुरक्षित हो। र यो भिडियो हेरिसकेपछि नि यहाँहरूले हेरिदिनु होला दिदी कस्तो अवस्थामा हस्पिटल जानुभएको रहेछ। विकसित देश, त्यहाँको अवस्था त्यहाँ भएर हाम्रो देशमा त्यसरी सङ्क्रमण हुने भने धेरै गाह्रो साह्रो पर्छ। त्यस कारणले हामी नेपाली यो सङ्क्रमण सर्न दिनै हुँदैन, हामी घरमै बस्न जरुरी छ। र दिदी आफ्नो अब स्वास्थ्यको एकदमै ख्याल राख्नु होला है। मेन चाहिँ तपाईँ 8 दिनको हस्पिटल बसाइले तपाईँलाई धेरै राम्रो गरेको छ भनिसक्नु भएको छ।
हजुर,
अब त आफै पकाएर खान सक्ने हुनुभयो होला नि त दिदी, के कस्तो छ, सक्नुहुन्छ?
यस्तो छ, मैले पकाएको त छैन, दाइ हुनुहुन्छ एकजना मेरो मामाको छोरा, उहाँले बनाएर खुवाइरहनु भएको छ, अनि साथीभाइहरूले लिएर आइदिनु भएको छ।
हजुर। ए हजुर। ए फेरि उहाँलाई चाहिँ तपाईँबाट उहाँलाई सर्ने अरूलाई सर्ने चाहिँ हुन्छ हुँदैन अब?
अब यस्तो सर्ने भन्दा नि अब हामी एक ठाउँमा बसेका छैनौँ,
हजुर
हामी चारवटा रुम छ, चारजना चारवटा रुममा हामी बसेका छौँ।
हजुर। जस्तै उहाँ गएर किचनमा पकाउनुहुन्छ, तपाईँहरू उहाँ निस्किनुहुन्छ अनि तपाईँहरू गएर खानुहुन्छ, अनि त्यो तपाईँहरूले समाएको भाँडाबाट चाहिँ सङ्क्रमण हुन्छ कि हुँदैन दिदी?
उहाँले दिनुहुन्छ, उहाँले नै दिनुहुन्छ हामीलाई। साबुन लाएर राम्रोसँग धोएर तातो पानीले पखालेर अनि हामीले गर्नुहुन्छ।
मिलेछ भने ग्लोभहरूको प्रयोग गरेर होला है।
हजुर, तर हामीले उहाँले नै दिनुहुन्छ हामीलाई खाना, उहाँले नै पकाउनुहुन्छ, उहाँले नै दिनुहुन्छ हामीलाई।
भनेपछि ए उहाँले नै खाना दिनुहुन्छ भनेपछि अब योबाट जोगिन लकडाउनको बारेमा छ, नेपालको बारेमा कतिको न्युज हेर्नुभएको छ दिदी? तपाईँ त्यहाँ सङ्क्रमण भएर हस्पिटलमा हुँदाखेरि त न्युजहरू हेर्नुभयो?
हजुर हजुर हजुर, म अपडेट नै छु।
हजुर।
हजुर, मैले
के भन्नु अब लकडाउनको चाहिँ तपाईँले सबै नेपालीलाई त त्यही हो, घरभित्रै बस्नु नै भन्नुहुन्छ होइन त?
आफ्नो घरभित्र बस्ने, आफ्नो खेतबारीमा यताउति, आफ्नो खेतबारी हुने मान्छेले खेतीपाती यसो यताउति गर्ने, गर्न नहुने होइन, बाहिर ननिस्किने भनेर ननिस्किने होइन, तर भए पनि अब सरकारले कतिसम्म नियम गर्नुभएको त्यो अनुसार पालना गरिदिनु।
हजुर हजुर।
आफ्नो जे होस् अति आवश्यक काम बाहेक घरबाट बाहिर ननिस्किदिनुहोस्।
यो आम रुगाखोकी ज्वरो जस्तो होइन, यो सङ्क्रमण एकदमै ठुलै हो होइन त दिदी?
एकदम होइन हो, त्यो लागेपछि एक हप्ता जस्तै 5 दिन एक हप्तामा बिसो हुने त्यस्तो चाहिँ होइन रहेछ कि, एकदम धेरै गलाउने रहेछ कि, एकदम धेरै शिथिल बनाउने मान्छेलाई। यति के अब ज्वरो पनि धेरै नआए पनि तर घट्दै नघट्ने कि, घट्दै नघट्ने
यत्रो हजारौँको निधन भइसकेको छ दिदी होइन त? अमेरिका, युरोप जस्ता देशहरूमा कति धेरैको निधन भइसकेको छ।
एकदम।
स्पेनमा हेर्ने हो भने, जर्मनीमा, इटलीमा हेर्ने हो भने, युएसएमा हेर्ने हो भने कति धेरैको निधन ज्यान गइसकेको छ है। त्यस कारणले हजुरहरूको यो परिवारमा त रिकभर भयो, एकदम स्वास्थ्यको एकदम ख्याल राख्नु होला र तपाईँबाट पनि, तपाईँहरूको परिवारबाट पनि सबै नेपाली सचेत चाहिँ हुनुहुन्छ। म दादासँग कुराकानी गर्छु ल, एकदम ख्याल राख्नु है दिदी,
हस् त, हजुरलाई धेरै धेरै धन्यवाद, सबै सामु हाम्रो शब्दहरू पुर्याइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
एकदम thank you so much दिदी है त है।
हस्।
हुन्छ ल, दादालाई दिनु त। दादा नमस्कार है त।
हजुर नमस्कार नमस्कार।
उहाँसँग त मैले अस्ति कुराकानी गरेको थिएँ, चितवन जिल्लाको हुनुहुन्छ उहाँहरू, राप्ती नगरपालिकाको अनिल सेढाई, उहाँको दुधराज सेढाई चाहिँ उहाँको नागरिकताको या त पासपोर्टको नाम छ। सबैभन्दा पहिले त उहाँमै सङ्क्रमण भयो होइन त दादा?
हजुर हजुर,
त्यस पछाडि उहाँले चाहिँ 6 घन्टा मात्रै हस्पिटल बस्नुभयो, त्यस पछाडि घरमै आउनुभयो, घरमै उपचार गराएर बस्नुभयो। उहाँको श्रीमती र उहाँको भाइ चाहिँ हस्पिटलमा बस्नुभयो, भाइ 6 दिन बस्नुभयो, श्रीमती 8 दिन बस्नुभयो। अहिले तिनैजना उहाँहरू परिवार घरभित्रै हुनुहुन्छ, उहाँहरू घरमै अहिले उपचाररत हुनुहुन्छ। र अहिलेको अवस्था कस्तो छ दादा तपाईँलाई?
अहिले धेरै नै राम्रो भएको छ
हजुर।
पहिलाभन्दा। अहिले मलाई भयो, टाउको पनि दुखाएको छैन त्यति।
हजुर, सबैभन्दा तपाईँको चाहिँ खोकी धेर लाग्यो कि टाउको धेर दुख्यो यो सङ्क्रमणले?
खोकी र टाउको चाहिँ दुइटै बढी दुखाएको हो। टाउको चाहिँ 3 दिन भयो दुखाएन, खोकी चाहिँ अझ पनि घाँटी समाइरहेको जस्तो भइरहेको, समाइरहेको पानी।
जस्तै खोकी हामीलाई अरू बेलामा जस्तै रुगाखोकी त सबैको जीवनमा लाग्छ नि, त्यो खोकी लागेको त्यो खोकी र यो खोकीमा कतिको फरक छ?
यसमा चाहिँ कस्तो भने त्यो खोकी लाग्दा चाहिँ यो पेटहरू सबै दुख्थ्यो।
हजुर
यसमा चाहिँ सुक्खा खोकी लाग्ने भए भएर यो भनौँ न भुँडी आन्द्राहरू यस्तो दुख्ने चाहिँ छैन,
हजुर।
तर यो सुक्खा ड्राई भएको कारणले अलि खङ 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 चाहिँ भइरहेछ, तर यस्तो पेटहरू यस्तो लोलाहरू दुख्ने चाहिँ छैन।
जस्तै दिनमा हजारौँ पटकै खोकी हुन्थ्यो कि 100-200 पटक, कतिचोटिसम्म चाहिँ सबैभन्दा धेरै चाहिँ कस्तो?
धेरै त अब गर्ने साथै थिएन, अहिलेको हिसाबमा 50-60 फेर भन्नालाई लागिरहने आहा अहिले पनि।
पहिले चाहिँ सयौँ पटक हुन्थ्यो होला है, घन्टैमा मिनटै पछि है
हुन्थ्यो पहिला त।
पहिला हुन्थ्यो है। तपाईँको कति दिन भइसक्यो दादा तपाईँलाई सङ्क्रमण भएको?
त्यो थाहा पाएको त त्यही फ्राइडे थाहा पायो, उनीहरूको थर्सडे थाहा पायो, मेरो फ्राइडे थाहा पायो।
ए भाइलाई भएपछि तपाईँलाई थाहा पाउनुभयो है। अहिलेको अवस्था तपाईँको राम्रो छ र सबै नै? हजुर
पहिला बुढीलाई चाहिँ थाहा भएर मलाई डक्टरले फोन गरेर तेरो बुढीलाई चाहिँ कोरोना भाइरस पोजिटिभ भयो भने उसलाई त त्यसको भोलिपल्ट फ्राइडे नै भनेको रहेछ, थर्सडे भनेन छ, मलाई मात्रै भनेको रहेछ।
हजुर हजुर
अनि उसले भनेको त्यस्तै आधा घन्टापछि भाइले टेस्ट गरेर मलाई पनि पोजिटिभ देखियो भनेर भन्यो।
हजुर। ए
अनि फ्राइडे चाहिँ मलाई चाहिँ के भएको थियो भने मलाई चाहिँ म पहिला बिरामी भएको, मलाई छ भन्ने चाहिँ मलाई 100% भनिसकेको थियो। तल उसले मलाई तल को चाहिँ के अरे कोरोना भाइरस पोजिटिभ छ भन्दा नि मैले त्यस्तो केही नेगेटिभ थिङ्किङ गएन, सबैलाई भएको हो छ नै हो भन्ने मलाई त्यस्तो डर लाग्ने त्यस्तो फिलिङ चाहिँ केही नै आएन।
जस्तै यसको औषधि उपचार त हस्पिटलमा गएपछि आफ्नो तरिकाले हुन्छ, तर त्यो आत्मबल चाहिँ यसको सबैभन्दा ठुलो औषधि उपचार हो है। त्यसो भए
ए हजुर, यसमा डराउने भनेपछि डराउनु भएन, मनोबल घटाउनै भएन, दृढ भएर मलाई केही पनि म बाँच्छु, मलाई केही भएको छैन, म सबैसँग उ गर्छु भन्ने, अनि फ्यामिलीसँग चाहिँ कुरा गर्ने अलिकति ऊर्जा मिल्छ फ्यामिली घरमा।
यो निको हुन्छ, म बाँच्छु, म बाँचेर देखाउँछु भन्नुपर्ने भयो। कस्तो हो तपाईँ जस्तै हजुर यो सङ्क्रमणमा अहिले हामी लकडाउनमा छौँ, घरभित्र छौँ, हामी त बरु कमसेकम यताउता गएर कसैलाई सपोर्ट गरेका छौँ, यहाँहरूसँग कुराकानी गरेका छौँ। यहाँहरू बिमारी हुँदा चाहिँ कस्तो गर्नुभयो? कसैसँग फोनमा समय बिताउनु भयो कि
हामीले चाहिँ फोनमा चाहिँ कुरा गर्छौँ, तर हामीलाई यहाँकै गभर्मेन्टबाट पनि डक्टरले पनि हामीलाई 2 हप्ता 2 विक चाहिँ हामी बाहिर निक्लिने एलाउ छैन।
हजुर
हामीलाई केही सामान चाहियो भने आफ्नो कोही साथीहरू फ्यामिलीहरूबाट ल्याएर ढोकामा राखिदिए भन्छ, घरमा नछिरा भन्छ।
हजुर,
त्यही हो, एक व्यक्तिबाट अर्को व्यक्तिलाई नसरोस् भनेर।
नसरोस् भनेर। जस्तै हजुरहरूले चाहिँ यो सङ्क्रमण भएको बेलामा परिवारसँग कल गरेर, साथीभाइहरूसँग कल गरेर त्यो समय त्यसरी बिताउनु भयो?
अनि हामी हजुर मोस्टली टाइम मम्मीसँग नै कुरा हुन्छ, मम्मी रुनुहुन्छ, सम्झाउने त्यही हो, यस्तो नहुनुहोस्, आत्तिनु पर्दैन, हामी बिरामी हुने मान्छे त आत्तिएन, तपाईँ किन आत्तिनुहुन्छ भन्छु, सम्झाउँछु सबैलाई।
हजुर। जस्तै अहिले जस्तै म पनि हजुर
अब मेरो चाहिँ फ्यामिली ठुलो छ, सातजना दाजुभाइ, 3जना दिदीबहिनी, हामी 3जना दाजुभाइ अनि एउटा बहिनी यहाँ छौँ, एउटा बहिनी जापानमा छ, जापानबाट फोन गर्छ बहिनीले, यहाँबाट चाहिँ यहाँ एउटा बहिनी, हामी 3जना दाजुभाइ छौँ यहाँ, जेठो माइलो कान्छो, अनि माइली बहिनी यहाँ छ, कान्छी बहिनी जापानमा थिए।
हजुर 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 हजुर। तपाईँहरूको जस फ्यामिलीमा कल गर्नुभयो यो?
अनि यही फोनमा चाहिँ हजुर हामी ग्रुप बनाएर ग्रुपमा चाहिँ यहीँ भएको बहिनी जापान भएको अनि मम्मीलाई अनि उता भरतपुरमा हुने भाइहरू, काठमाडौँमा दिदी हुनुहुन्छ, दिदीसँग सबलाई ग्रुप बनाएर अनि हामी हाँस्ने ओर्ने यो गर्ने, आमा रुनुहुन्छ, हामी सम्झाउँथ्यौँ, बहिनीहरू रुन्थ्यो के हामी लागिरहेको
हजुर। ए आमा चाहिँ आत्तिनुहुन्थ्यो, रुनुहुन्थ्यो, तपाईँहरू चाहिँ बिमारीले आमालाई सम्झाउनुहुन्थ्यो है, केही हुन्न।
हजुर हामीलाई त केही भएको छैन, हामी हुने मान्छे किन डराएन, तपाईँ किन डराउनुहुन्छ, केही हुन्न भनेर। मेरो बुवा नि भर्खर 1.5 वर्ष भयो बित्नु भएको, त्यही भएर आमालाई चाहिँ धेरै नै अत्यास लाग्दो होला।
ए हजुर हजुर। ए अब सबै नेपालीलाई हजुरहरूबाट पनि केही सन्देश जान्छ पनि, किनभने अघिल्लो भिडियोमा कति धेरै सचेत हुनुभएको छ, घरभित्र बस्नु पर्दो रहेछ, यो सङ्क्रमण एकदमै खतरा चाहिँ हो, यो एकदम भयानक छ भनेर।
तपाईँले भिडियो हालेपछि पनि कम्तीमा पनि 1000 जनाले फोन गर्नुभयो होला मलाई, नेपाल, अमेरिका, अस्ट्रेलिया, क्यानाडा, तपाईँको पोर्चुगल देखि, यहाँदेखि नेपालदेखि इन्डियामा नि एक दुईजनाले हजारभन्दा
हजुर हजुर हजुर। अनि के बिमारीहरूको कल आयो कि आमको कल आयो दादा?
होइन, बिरामीको त मलाई अहिलेसम्म एकजना पनि कल आएको छैन।
हजुर। आम सर्वसाधारणले चाहिँ जो योबाट कसरी बच्न सकिन्छ भनेर उहाँहरू सचेतको लागि चाहिँ हजुरलाई कल गर्नुभयो है।
त्यही हजुर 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 हजुर।
अब यो आज हाम्रो क्यामेराको माध्यमबाट हामीले त सबैलाई सचेत गराउन हाम्रो पहिलो प्राथमिकता नै हो। कसो गर्दाखेरि चाहिँ यो सङ्क्रमणबाट हामी जोगिन सक्छौँ र कोही सङ्क्रमित भएको छन् भने उहाँको मनोबल चाहिँ कसरी बढाउन सक्छौँ त, त्यो विषयमा हजुरहरूले नै भनिदिनु पर्यो दादा। सबै नेपालीलाई जो तपाईँ यो भोगेर आउनुभएको छ।
कोही अब नेपालमा अहिलेसम्म हामीले सुनेअनुसार, तपाईँहरूको न्युजबाट सुनेअनुसार 9 जनालाई भएको छ भनेको छ, एकजना विश्व भएर घर फर्किनु भयो भन्ने सुनेको छ।
हजुर
यो लागेको मान्छे चाहिँ पहिलो कुरो आत्मबल बढाउने, मलाई केही नै भएको छैन, साधारण रुगाखोकी साधारण ज्वरो जस्तै हो भन्यो भने एकदम आफ्नोलाई मनोबल बढ्छ।
हजुर
अनि मेन कुरो मैले भनिरहेको छु जहिले पनि पटक पटक 10 मिनट 15 मिनटमा जति सक्छ पानी खाने।
हजुर। यो चाहिँ घाँटी भिजाइराख्ने होइन त?
यसको मेन औषधि नै 85% यसको औषधि नै पानी हो।
यो एकदम यो बुझ्न जरुरी कुरा चाहिँ यो हजुरहरूलाई डक्टरले भनेको हो कि दादा यो हजुरहरूले चाहिँ आफ्नो उपचार?
यो डक्टरले भने प्लान्टी तैँले कति सक्छस्, म जतिखेर नि पानी खाइरहेको छु,
ए हजुरहरूलाई जति बेला पनि पानी चाहिँ बरु सास कम फेर्ने, पानी धेर खाने हो,
पानी खाने। एकदम यो पानीले चाहिँ यसलाई के गर्छ भने यो घाँटीमा भएकोलाई पनि तल पेटमा लान्छ, यसलाई पिसाब र दिशाबाट चाहिँ यसलाई उ गर्छ, त्यही भएर लङ्समा चाहिँ फोक्सोहरूमा किडनीहरूमा यस्तोमा हान्दैन, त्यही भएर जति सक्छ पानी खाने, यसको मेन औषधि पानी।
पानी खाने। हजुर।
यो सबैले बुझ्नुपर्ने कुरा हो।
भनेपछि
सबै सम्पूर्ण नेपालीहरूलाई म के भन्छु भने भएकोलाई पनि पानी खानुहोस्, नभएकोलाई पनि पानी खानुहोस्, पानीले धेरै चाहिँ यसको रोग चाहिँ निर्मूल गर्छ।
हजुर। भनेपछि सबै नेपालीलाई हजुरहरूको पहिलो एउटा सन्देश, एउटा म्यासेज चाहिँ पानी खानु है, दिनमा 4-5 लिटर है, 15 मिनट 30 मिनटमा घाँटी चाहिँ भिजाउनु मिल्छ भने 10-10 मिनटमै थोरै भए पनि, उहाँले अस्ति भन्नुभएको थियो एक एक चम्चे भए पनि पानी।
मिनिमम जसलाई चाहिँ ड्राई खोकी लागेको छ, खोकी पछि एक घुट्को सुरुप धेरै नखानुहोस्, थोरै त्यो जसलाई खोकी लाग्ने बित्तिकै एक सुर्को खाइहाल्नुहोस् भन्छ कि यहाँ चाहिँ डक्टरले।
हजुर। ए, जसलाई खोकी लाग्छ त्यो एक खोकी आउने बित्तिकै बरु थोरै थोरै खाने।
हजुर हजुर।
अब लकडाउनमा छ हाम्रो देश नेपाल त दादा, अब यो सङ्क्रमणको सङ्ख्या एकदम कम छ, राम्रो छ। लकडाउनको कारणले गर्दाखेरि सङ्क्रमित सङ्ख्या एकदम कम छ है। यो जोगिनको लागि हामी के गर्नुपर्छ त अझै अझै यसलाई राम्रो बनाउन चाहिँ?
अहिले पनि यो जोगिनलाई मैले भनिहालेँ, अहिले बाहिर ननिक्लिने, मेरो अर्थ यसको औषधि केही छैन, ज्वरो आयो भने सिटामोल खाने, बाहिर ननिक्लिने,
हजुर हजुर
लकडाउनलाई फ्लो गर्ने, अति आवश्यक कामले सामान औषधि किन्न पर्यो भने
हजुर हजुर
ग्लोभ्स लाउने, मास्क लाउने,
हजुर।
अनि त्यहाँबाट केही समय गर्दा डिस्टेन्स चाहिँ प्रयोग गर्नै पर्छ 2 मिटर, यति फलो गर्नुभयो भने धेरै।
अब म हजुरलाई एउटा क्वेसन सोध्छु, जो सङ्क्रमित हुनुहुन्छ तपाईँ होइन, अब कति दिन पछाडि चाहिँ तपाईँ रिकभर भएर आफ्नो काममा फर्किन सक्नुहुन्छ? एउटा
अब काम त हाम्रो यहाँ लकडाउन त 3 महिनाको एकैचोटि लकडाउन गरेर 3 महिनासम्म हामी काममा जाने कुरो भएन।
ए युके 3 महिनाको लागि लकडाउन छ है?
हजुर हजुर हजुर। अब डक्टरले भनेअनुसार हिजो मैले डक्टरलाई फोन गरे अनुसार 2 हप्ता चाहिँ तपाईँ बाहिर ननिक्लिनुहोस्, कसैलाई नभेट्नुहोस्, त्यसपछि अनि ऊ गर्दा हुन्छ भनेर हिजो पनि मैले डक्टरसँग सल्लाह गरेँ हो।
हजुर। जस्तै 2 हप्ता जस्तै
2 हप्ता चाहिँ अझै 2 हप्ता सेल्फ क्वारेन्टाइनमा बस्नु भनेर डक्टरले भन्नुभएको छ हामीसँग।
हजुरलाई जस्तै अहिले त्यहाँ हिजो मैले हजुरसँग अस्ति कुरा गर्दा चाहिँ त्यहाँको प्रधानमन्त्री पनि चाहिँ कोभिड-19बाट ऊ चाहिँ सङ्क्रमित भने, अहिले त्यो के हो रहेछ दादा, त्यो विषयमा पनि भनिदिनु न।
हो, अहिले उहाँ चाहिँ यहाँ आइसियुमै हुनुहुन्छ।
हजुर। कति वर्षको हुनुहुन्थ्यो?
तपाईँलाई अर्को एउटा खै कति वर्ष अरे भाइ? 55, 55 वर्ष।
55को है।
अनि अर्को एउटा आज मात्रै न्युजमा 5 जना नेपाली गरेर अहिले चाहिँ 9 जना नेपालीको आज मृत्यु भएको छ। 8 जनाको बिहान समाचारमा आएको थियो, अहिले 1 जना गरेर 9 जना भयो। मैले फेसबुकमा पनि हालेको छु, त्यो पनि हेर्न सक्नुहुन्छ तपाईँले।
जस्तै के युकेमै 9 जना नेपालीको निधन भयो है?
हजुर, युकेमा अहिलेसम्म 9 जनाको भयो यही कोरोना भाइरस पोजिटिभले।
त्यस कारणले यो विशेष गरी विदेशमा बस्ने नेपालीले अझै सचेत बन्ने बेला भएको छ। जो सङ्क्रमित हुनुहुन्छ मनोबल नबढाउनु, एकदमै बढाउनु, यसबाट कन्फिडेन्स चाहिँ एकदम हुनुपर्ने छ र पानी खानु, उपचार समयमा गराउनु, घरभित्रै बस्नु। यसको उहाँहरूले जो 3 जना परिवारका सदस्यमा उहाँहरू हुनुहुन्थ्यो, उहाँहरू रिकभर भइसक्नुभयो लगभग लगभग कति पर्सेन्ट जति हुनुभयो दादा तपाईँहरूको? त्यस्तो हुन्छ यति पर्सेन्ट तपाईँहरू उपचार सक्सेस भइसक्यो भन्ने?
हामीले हेरे अनुसार, अब हामीले बुझे अनुसार हामीलाई शरीर अलि विक चाहिँ धेरै विक बनाएको छ। जे भयो नि हामीले हिसाबमा 40% चाहिँ रिकभर भइसकेको छ जस्तो लाग्छ मलाई।
40% है। तपाईँहरूको परिवारमा 3 जनालाई सङ्क्रमण भयो, तपाईँ, तपाईँको श्रीमती र तपाईँको भाइ, 3 जनामा सबैभन्दा धेरै बिमारी चाहिँ को भयो त?
धेरै भन्नाले अब सबैलाई पोजिटिभ हो, अलिक बुढीलाई चाहिँ धेरै दिन हस्पिटल राख्यो, त्यसपछि भाइ, अनि त्यसपछि म भनौँ न, पहिला बिरामी त म भयो, मलाई हस्पिटलै लगेन कि।
यो तपाईँको सबैको अहिले रिकभर भयो, एकदम राम्रो भयो र तिनैजनालाई शीघ्र स्वास्थ्य लाभको कामना। अब तपाईँको भाइतिर म एकछिन जान्छु दादा है त।
हस् हस्, thank you.
नमस्कार दादा।
हजुर नमस्कार। हजुर नमस्कार।
मेरो यो तपाईँलाई बाट सोध्नुपर्ने कुरा त मैले अस्ति नै पनि सोधिसकेको छु है। अस्तिको त्यो भिडियो हेर्नुभयो, जो सङ्क्रमण हुनुभएको जो तपाईँले त्यो हेर्नुभयो नि,
हजुर हजुर, मैले हेरेको थिएँ तपाईँ।
त्यहाँ भन्न छुटेका कुराहरू जस्तै तपाईँले सबै नेपाली जो एकजना भोगेको मान्छेले अनुभव त्यस विषयमा तपाईँमा छ, सबै नेपालीलाई के भन्नुहुन्छ तपाईँले यो विषयमा लिएर चाहिँ कोभिडबाटै?
म चाहिँ कोभिडको बारेमा के भन्छु भने सबै रुवाखोकी लाग्ने बित्तिकै कोभिड-19 हुँदैन होइन।
हजुर हजुर हजुर
तपाईँको कोभिड-19 विशेष गरेर चाहिँ मैले लास्ट टाइम पनि तपाईँको भिडियो कार्यक्रम मार्फत भनेको थिएँ होइन।
हजुर
यसको हाई टेम्परेचर हुन्छ, एकदम धेरै ज्वरो आउने हुन्छ होइन, र खोकी लाग्छ, कन्टिन्यू खोकी लाग्छ।
हजुर हजुर
यसको मेन चाहिँ त्यो हो। त्यसपछि तपाईँलाई तेस्रो चरणमा चाहिँ अलिकति छाती दुख्ने अथवा सास फेर्न गाह्रो हुने कुराहरू हुन्छ होइन।
हजुर हजुर
अनि सबै मान्छेहरू चाहिँ जस्तै रुवा लाग्ने बित्तिकै अथवा खोकी लाग्ने बित्तिकै ज्वरो आउने बित्तिकै मलाई कोभिड भयो कि यो भयो कि भनेर अलिकति बढी आत्तिने देखाएको छु मैले होइन।
हजुर हजुर
त्यस्तो आत्तिनु पर्दैन। हरेक तपाईँलाई रुवा लाग्ने बित्तिकै कोभिड-19 हुन्छ मलाई भयो भन्ने चाहिँ हुन्न, यसको लागि चाहिँ चेकै गर्नुपर्ने हुन्छ होइन।
हजुर हजुर। अब योबाट सचेत बन्नको लागि लकडाउनमा छ देश, नेपाल लकडाउनमा छ, मेची महाकाली र संसारभरै अहिले त धेरै देशहरू लकडाउनमा छ है।
मेन कुरा त्यही हो होइन।
धेरै आत्तिनु हुन्छ नि, जस्तै हाम्रो बुवा आमासँग हामीले कल गऱ्यौँ भने तपाईँकै परिवारमा पनि तपाईँको बुवा आमालाई कल गर्दा, आमालाई कल गर्दा आत्तिनुहुन्छ। उहाँहरूलाई पनि एउटा सानसाना केटाकेटीलाई, वृद्ध बुवा आमाहरूलाई चाहिँ तपाईँले म्यासेज के भन्न चाहनुहुन्छ?
मेन भनेको आत्तिएर हुँदैन हरेक कुरा होइन।
हजुर
सकेसम्म पहिला आफ्नो सुरक्षा गर्ने, सकेसम्म कोभिड-19 हुनै नदिने, त्यसको लागि गर्ने भनेको तपाईँ बाहिर निक्लेर आउँदा अथवा बाहिर जाँदा चाहिँ ह्यान्ड सेनिटाइजर युज गर्ने होइन।
हजुर हजुर। यो एकदमै दुःखद कुरा हो र योबाट जोगिन जरुरी छ, आत्मबल बढाउन र समय समयमा पानी खान र योबाट अझ कसरी हामी सुरक्षित बन्न सक्छौँ त? संसारलाई रुवाएको, संसारकै ठुलो महामारी, अहिलेसम्मकै आपद विपद परेको यो कोभिड-19बाट जोगिनका लागि हामीले हाम्रा नेपाली दाजुभाइ जो सङ्क्रमित हुनुभयो, उहाँहरू उपचार भएर निको हुनुभयो, उहाँहरूबाट धेरै कुराहरू हामी जान्न, बुझ्न र सिक्न सक्छौँ। आत्तिनुभन्दा पनि यो रोगबाट बच्न जरुरी छ। र म हजुरलाई अन्तिममा र सबै नेपालीको लागि, जो मेची महाकाली र नेपाल संसारभर रहनुभएका नेपालीको लागि चाहिँ कोभिड-19 जो कोरोना सङ्क्रमण भएका र नभएकालाई चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
जो अलरेडी सङ्क्रमण हुनुहुन्छ उहाँहरूलाई चाहिँ म नआत्तिनुहोस्, राम्रोसँग केयर गर्नुहोस् आफ्नो, सक्नुहुन्छ भने दिनदिनै बिहान उठेर नुहाइधुवाइ गर्नुहोस्।
हजुर
त्यसले गर्दा तपाईँको बडीमा भएको चिजहरू अलिकति कोरोना सोरोना तपाईँ बाहेक त्यो सिँगानहरू यस्ता कुराहरू सबै सफा हुन्छ।
हजुर
तपाईँले डेली सफा गर्नुभयो भने अलिकति बढी हेल्पफुल हुन्छ होइन।
हजुर हजुर
अनि नआत्तिनुहोस्, अब अलिकति औषधिहरू पाइन्न जे भने तपाईँको यसको औषधि छैन, सबैलाई थाहा भएको कुरो हो होइन।
हजुर
तपाईँलाई के असर भएको छ त्यही अनुसारको औषधि खुवाउँछ डक्टरले होइन।
हजुर
तपाईँलाई ज्वरो आउने यस्तो बढी छ भने सिटामोलहरू खाने होइन।
हजुर
अनि सिटामोल त्यो यहाँ चाहिँ 6-6 घन्टामा दुईवटा खाने भन्छन् होइन।
हजुर।
24 घन्टामा 8वटाभन्दा बढी सिटामोल खानुहुन्न, सिटामोल पनि होइन।
ए हजुर।
अनि
जस्तै सिटामोल खाने यो औषधि जे यसको छैन, जे जेमा असर गर्छ त्यही अनुसारको हस्पिटलले दिएको औषधि खाने है। अनि यो त्यो अनुसारको औषधि खाएपछि यो भाइरस चाहिँ आफै नष्ट भएर जान्छ?
हजुर यो चाहिँ अब त्यसको मेन चाहिँ तपाईँको यो चाहिँ तपाईँले जब पानीहरू बढी खानुहुन्छ, यस्तो झोलिलो कुराहरू बढी खानुहुन्छ, त्यो बिस्तारै यो अलिकति कम हुँदै जान्छ, अलिकति टाइम लाग्छ यसको, अलि लङ टाइम।
हजुर
अरू फ्लूहरूभन्दा तपाईँलाई नै थाहा होला, जस्तै कुनै पनि भाइरसको औषधि छैन, चाहे नेपालमा त्यो राइनो भाइरस, रुगाखोकीको भाइरस, त्यसको पनि औषधि छैन।
हजुर
त्यसपछि गएर तपाईँको HIV भाइरसको छैन।
हजुर
हरेक किसिमको जुनसुकै भाइरसको पनि मैले आजसम्म कुनै भाइरसको नि औषधि थाहा छैन होइन।
हजुर
इभन हामी नेपालीहरू कति मान्छेलाई थाहा छैन कि रुगाखोकी राइनो भाइरसले लाग्छ, त्यसको पनि औषधि छैन। त्यो भनेको तपाईँले हामीलाई जुन औषधि दिन्छ साइनसहरू यस्तो, त्यसले तपाईँको इम्युनिटी पावरलाई बुस्ट गर्ने मात्रै हो होइन।
हजुर हजुर
त्यही बुस्ट गरेर तपाईँलाई ठिक हुने हो। कति जस्तै युकेमा, नेपालमा त मलाई थाहा भएन, युकेमा 10,000 मान्छे त रुगाखोकीले मरिरह होइन।
हजुर
त्यो चाहिँ खास न्युजमा आउँदैन, किनभने रुगाखोकी हो भन्ने कुरो हुन्छ, खासै कसैले वास्तै गरेर आउँदैन होइन।
हजुर हजुर।
जस्तै जति कोरोनाले मान्छे मरिरह त्यति नै रुगाखोकीले पनि मान्छे मरिरह होइन।
ए अँ
त्यसैले आत्तिहाल्नुपर्ने स्थिति छैन हेर्नु होइन।
हजुर
अलिकति बढी एज भएका मान्छेहरू जो 70 वर्षभन्दा माथि हुनुहुन्छ उहाँलाई चाहिँ डेफिनेटली, किनभने उहाँहरूको इम्युनिटी पावर प्रतिरक्षा प्रणाली भन्छ होइन, त्यो चाहिँ अलिकति कमजोर नै कमजोर हुन्छ उहाँहरूको होइन।
हजुर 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 हजुर
त्यो प्रतिरक्षा प्रणाली कमजोर हुने कारणले गर्दा अलिकति अट्याक गरेपछि अलिक गाह्रो हुने हो होइन।
हजुर। विशेष गरी बच्चा बच्चीलाई चाहिँ कस्तो हो योबाट?
नत्र भने चाहिँ बच्चा बच्चीलाई चाहिँ मैले बुझेसम्म चाहिँ अलिकति एकदम कम छ यो लाग्ने सम्भावना होइन।
हजुर
र अलिकति तपाईँले विश्वको तथ्याङ्क हेर्नुभयो भने पनि खासै त्यो जुन 20 इयर्सभन्दा कमका मान्छेहरू हुनुहुन्छ, 20 वर्षभन्दा त्यस्ता मान्छेहरू एकदम कमलाई भएको छ मैले बुझेअनुसार है।
हजुर। यो हजुर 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 अँ।
तपाईँले पनि बुझ्नुभयो होला होइन।
विशेष गरी चाहिँ हजुर अँ।
त्यस्तो उमेरको मान्छेलाई नहुने चाहिँ होइन होइन। उनीहरूको त्यो प्रतिरक्षा प्रणाली युनिटी पावर बढी हुने कारणले गर्दा त्यो चाहिँ एकदम कम छ के, किनभने जसको हजुर जस्तै अस्ति मैले एउटा न्युजमा नि हेरेको थिएँ होइन, किन कोरोना भाइरसले चाहिँ बच्चाहरूलाई अर्थात् युवाहरूलाई त्यति धेरै समात्दैन भन्ने त्यहाँ लेखाएको थियो होइन।
केटाकेटीहरूमा चाहिँ हजुर हजुर हजुर।
पनि यो मेन कारण भनेको त तिनीहरूको चाहिँ प्रतिरक्षा प्रणाली चाहिँ अलिकति बढी बलियो हुने कारणले गर्दा चाहिँ कम अट्याक गर्छ क्या। अनि त्यही भएर अब तपाईँ भइसक्यो, म मेरो संसार सकिएँ त्यस्तो होइन होइन।
त हजुर।
जसलाई पहिले भइसक्यो उहाँहरू प्लिज होइन, डक्टरहरूले भनेको उपायमा फलो गर्नुहोस्। यदि तपाईँ हस्पिटलमै हुनुहुन्न, ठिकै छ, मलाई कसैले उपचार गरेन भने पनि नआत्तिनुहोस्, पानी खानुहोस्, सिटामोल खानुहोस्, यस्तै कुराहरू। त्योभन्दा बढी हस्पिटलमा पनि केही गर्दैन, म पनि बसेर आएको हो होइन।
ए भनेपछि कसैले चाहिँ ल हस्पिटल अब जस्तै साउदी, कतार, दुबई, मलेसियामा रहनुभएका नेपालीहरू कतिपयलाई सङ्क्रमण भयो, उहाँहरू हस्पिटल पुग्नु भएन भने पनि उहाँहरूको मनोबल बढाएर घरमै बसेर टाइम टाइममा पानी खाएर, झोलिलो पदार्थ खाएर सिटा।
यदि साँच्चै गाह्रो भयो भने यस्ता कुराहरू पानी खाने, झोलिलो पदार्थ खाने, सक्यो तपाईँलाई खानै मन छैन भने पनि खाना चाहिँ खाने, के बल गरेर खाने भन्छ नि नेपालतिर होइन, अलिकति बढी उ गरेर भए पनि खाने होइन।
हजुर। खाना। हजुर। हजुर।
मलाई नि एकदम खाना खान मनै लाग्दैन, अहिले पनि लाग्दैन होइन, धेरै कम भइसक्यो, त्यही नै खाना खान मन लाग्दैन। तर डक्टरहरूले त्यसले यो भएन भने तेरो शक्ति कम हुन्छ, जसरी भए नि खा, जे मनपर्छ त्यही, यो चिज नखानु हुने केही छैन, जे पनि खानुहुन्छ जसरी भए नि खानुपर्छ मेन भन्ने कुरा भन्न चाहन्छु कि खाना चाहिँ।
हजुर। यसको जस्तै उमेरमा तपाईँ 28-29 वर्ष पुग्नुभयो है, तपाईँले 28-29 वर्षमा भोगेका ती रोगहरू हुन्छ नि, विभिन्न रोग, रुगाखोकी, ज्वरो, के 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 लागे नि त ती, त्यो मध्येमा योमा चाहिँ यसले चाहिँ कतिको धेरै सतायो त तपाईँलाई यसले चाहिँ?
हजुर हजुर हजुर। मलाई खासै भन्दा भगवान्ले भन्दा खासै केही रोग छैन त्यस्तो होइन, त्यही कारणले गर्दा मलाई त खासै केले सताएको थिएन, यसैले अलिक धेरै सताएको है।
हजुर। हजुर।
किनभने मलाई चाहिँ खासै केही पनि रोग थिएन दाइ है पहिला, त्यही कारणले गर्दा मलाई चाहिँ यसले अलिक धेरै नै सताएकै भन्नु पर्यो
हजुर। यसले चाहिँ अलिक सताएकै हो होइन?
किनभने यसले अब अलिकति 3 हप्ता भयो है, त्यही पनि अझै राम्रोसँग रिकभर भएको छैन भनेपछि अझै 1 हप्ता लाग्ला होइन।
हजुर। अर्को ब्याट्री छ। हजुर।
भनेपछि जे भने लास्ट टाइम तपाईँसँग कुरा गर्दा होइन तपाईँले फिल गर्नुभयो होला, अरूले फिल गर्नुभयो होला, अलिकति बेटर चाहिँ
अहिले तपाईँको खोकी अलिक कम, तपाईँको दादाकोमा पनि अलिकति खोकी कम पाएँ मैले होइन, आज अलिक मजाले बोल्नुभएको छ तपाईँहरू होइन। जो घरमा हुनुहुन्छ नि, जो लकडाउनमा हुनुहुन्छ होइन, जसलाई चाहिँ यो सङ्क्रमण भएको छैन तर सुरक्षित बस्न घरभित्रै बस्नुभएको छ नि, उहाँहरूलाई के भन्नुहुन्छ?
अलिकति बेटर भएको अवस्था हो नै होइन। हजुर। अनि अघि तपाईँले बोरिसको बारेमा सोध्नु भएको थियो दाइलाई, बेलायतको प्रधानमन्त्रीको बारेमा होइन।
हजुर।
एक मिनट मैले तपाईँलाई थपेँ, उहाँलाई चाहिँ अहिले अलिकति राम्रो भएको छ, लेटेस्ट न्युज मैले भर्खर हेरेको थिएँ होइन।
हजुर।
अहिले चाहिँ भर्खर मैले न्युजमा, अहिले न्युजमा हेर्दाखेरि चाहिँ अहिले आइसियुमै हुनुहुन्छ हुन चाहिँ, तर अलिकति बेटर भएको समाचार आएको।
हजुर। जस्तै संसारभरिको प्रधानमन्त्री मात्रै उहाँलाई मात्रै सङ्क्रमण होला अहिले बेलायतकै?
एउटा अस्ट्रेलियामै कता हुनुहुन्छ, क्यानाडाको त राष्ट्रपतिलाई हो, तर उसको मिसेसलाई मात्रै हो, उनीहरूलाई ठिक भइसक्यो।
हजुर। ए ठिक भइसक्यो है। अहिले उहाँले जस
यहाँको उसलाई प्रिन्सलाई भएको थियो होइन, उसलाई चाहिँ आयुर्वेदिक औषधि खाएर बिसो भयो भन्छ, के औषधि हो खासै थाहा भएन है, मैले न्युजमा देखाएको थिएँ यहाँको युवराजको,
प्रिन्स, हजुर, ह्यारी कि के भन्ने हो? हजुर, उहाँको पनि मैले न्युज पढेको थिएँ। जस्तै मैले अब
उहाँलाई चाहिँ अहिले ठिक भयो भन्ने पनि सुनेको थिएँ मैले होइन।
हजुर हजुर।
भारतको एउटा के आयुर्वेदिक औषधि खुवाएर बिसो भयो अरे भन्ने सुनेको थिएँ, तर एक्ज्याक्टली कुन औषधि हो थाहा भएन।
हजुर। जस्तै तपाईँलाई अब सोध्ने, जो जो चाहिँ घरमै बस्नुभएको छ, लकडाउनमा बस्नुभएको छ, सङ्क्रमण हुनबाट सुरक्षित बस्न घरमा बस्नुभएको छ, कोही चाहिँ यो केही पनि होइन, यो एउटा नर्मल हो भनेर निस्किने, बाहिर जाने पनि कति हुनुहुन्छ। आम सबैलाई चाहिँ जो सङ्क्रमणबाट जोगिनको लागि सबै नेपालीलाई चाहिँ के भन्नुहुन्छ हजुरले?
हजुर, मैले त अब लास्ट टाइम पनि यो कुरा गरेको थिएँ है, जसले केही होइन त्यस्तो टेर्दै नटेर्नेलाई के गर्न सकिन्छ दाइ होइन।
हजुर। हजुर।
यदि एउटा भन्छ नि नेपालमा त उसको मूर्ख अगाडि दैव डराउँछ भन्छन् होइन, यदि कसैले सुनेर यत्रो गर्दा गर्दै अर्थात् मैले भन्ने कुरा मात्रै होइन, सारा संसारको मान्छेले भनेको कुराहरू जसले सुन्नुहुन्न उहाँहरूलाई त म के भन्न सक्छु र होइन।
हजुर। हजुर।
तर जसले सुन्नुहुन्छ उहाँहरूलाई कसैलाई बोर लाग्ला, कहिलेलाई के होला होइन, घर बसिरहेको छ टाइम पास गर्न यस्तै हुन्छ, खाना बनाएर खुवाउनुहोस्, नयाँ नयाँ खाना बनाउनुहोस् होइन, घरमा मोमो बनाएर खानुहोस्, अर्को केही बनाएर खानुहोस्, अथवा तपाईँलाई मनपर्ने टिभी च्यानलहरू हेर्नुहोस्, फिल्महरू हेर्नुहोस्, टाइम सदुपयोग गर्नुहोस् फ्यामिलीसँग।
हजुर। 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 हजुर।
किनभने कति मान्छेहरूले अफिस गएर यो गरेर टाइम एक्सप्लेन गर्न पाएन आफ्नो परिवारसँग बसेर।
हजुर। हजुर। हजुर।
तपाईँहरू फुटबल हेर्नुहोस्, यो गर्नुहोस्, अर्को थोक गर्नुहोस् होइन, आफूलाई जे मनपर्छ त्यो कुराहरू गर्नुहोस्, बाहिर निक्लिनुभन्दा भन्ने कुरा हुन्छ।
हजुर। हजुर।
यो टाइम एक्सप्लेन गर्दा धेरै कुराहरू छ नि त, बाहिर निक्लिनुपर्छ भन्ने छैन,
घरमै बसेर केही कुरा सिकेर भए पनि बरु यो लकडाउनको हजुर।
सिक्न सकिन्छ। तपाईँ बरु पढ्नुहोस्, अरू कुनै भाषाहरू पढ्नुहोस्, किताब पढ्नुहोस्, अरू अरू केही कुराहरू गर्नुहोस् होइन।
हजुर।
यदि एक्जाम दिँदै हुनुहुन्छ भने त्यसको लागि रेडी हुनुहोस्, एक्जाम दिने बित्तिकै छ होइन।
हजुर। हजुर। अब अन्त्यमा हजुर।
होइन केही काम छैन, हजुर केही काम छैन भने विदेश जाने तयारीमा हुनुहुन्छ, आइएलटिएस पढ्दै हुनुहुन्छ भने आइएलटिएसको लागि रेडी हुनुहोस्, अर्को केही गर्दै हुनुहुन्छ भने अर्को केहीको लागि रेडी हुनुहोस् होइन।
हजुर। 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 तर बाहिर नजानुहोस् होइन, बाहिर
घरमा बसेर परिवारसँग, तर बाहिर नजानुहोस् भन्न चाहन्छु।
एकदम समयको लागि धेरै धेरै धन्यवाद दादा। तपाईँहरू तिनजना जो सङ्क्रमण हुनुहुन्थ्यो योबाट तपाईँहरूले हस्पिटलमा बिताउनुभयो, हस्पिटलका कुराहरू पनि सेयर गर्नुभयो, घरमा आएर अहिले कसरी दिनचर्या बिताउनु भएको छ भन्दाखेरि आम मानिसले जस्तै तर अरूसँग नभेटेर आम मानिसले जस्तै तपाईँहरू अहिले घरमा आएर दिन बिताउनु भएको छ। इन्टरनेटमा आफन्तसँग परिवारसँग कुरा गरेर नेपालका न्युज हेरेर कोरोना सङ्क्रमण भएको छ भन्दा पनि म छैन तर सुरक्षित हुनुपर्छ भनेर तपाईँहरूले त्यो एउटा मनोबल बढाएर बस्नुभएको छ अहिले, होइन?
म त अझै सबैलाई के भन्छु भने यो दिया हो जस्तो लाग्छ। कति मान्छे हामी घर परिवारसँगै बसेर टाइम बिताउने समय छैन, उहाँहरूलाई अलिकति सजिलो भइरहेछ होइन।
हजुर
यसलाई पोजिटिभ तरिकाले लिउँ के होइन, केही कुरा सिकौँ यो खाली समयमा होइन, जसले तपाईँलाई भोलि फ्युचरमा हेल्प गर्न सजिलो हुन्छ होइन भन्न चाहन्छु होइन।
हजुर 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 हजुर
यदि यो तपाईँलाई फुर्सद हो भने यो टाइममा पढ्नुहोस्, अर्को केही गर्नुहोस्, अर्को केही कुरा सिक्नुहोस् जुन तपाईँलाई सजिलो हुन्छ भोलि लाइफको लागि, लाइफ अघि बढाउनको लागि।
हजुर हजुर हजुर
तपाईँ परिवारसँग एक्सप्लेन गर्नुहोस्, छोराछोरी, बुवा आमा, चला कोही कोही कहाँ हुन्छ होला, के होला होइन, कोही कहाँ गर्न भएन होला, उहाँहरूलाई गएर भेट्नुहोस्, टाइम दिनुहोस् होइन।
हजुर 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 हजुर। एकदम thank you so much दादा यो समयको लागि।
फ्यामिलीभन्दा ठुलो कोही पनि हुन्न संसारमा।
विशेष गरी चाहिँ तपाईँहरू तिनजनाको हामी सबै नेपालीको तर्फबाट, विशेष गरी तातो खबर हेर्ने नहेर्ने सबैको तर्फबाट तिनैजनालाई छिटो शीघ्र स्वास्थ्य लाभको कामना। तपाईँहरू चाँडै रिकभर भएर यो रोगबाट तपाईँ जस्ता अरू धेरै पीडितलाई पनि बुझाउनु भएको छ, यो नआत्तिनु, तपाईँ आत्तिने होइन, योबाट सचेत बन्ने हो, हामी योबाट जोगिनुपर्छ भनेर बुझाउनु भएको छ। सबै तिनैजनालाई एकदम thank you so much दादा है त।
हजुर हस्, एक मिनट दाइ के भन्नु?
हुन्छ, दिनुहोस् त।
हेलो,
हजुर दादा।
मलाई एकजना 80 वर्षको आमाले विराटनगरबाट भाग्य भाइको त्यो हेरेर गरेको ल त्यो भाइलाई फोन लगाइदियो भनेर अहिले उहाँको छोराले चाहिँ फोन लगाएर कुरा पनि गरेँ क्या मैले।
हजुर। ए हजुर हजुर। ए विराटनगरबाट आमाले कल गर्नुभयो, के सोध्नु भएको थियो आमाले?
यो आमाले के भने तपाईँहरूले यस्तो कोरोना लगाएर पनि मलाई मैले भन्छु छोरालाई बाहिर ननिक्ली भन्छु, एउटा छोरा मेरो बेङ्गलोरमा छ उसलाई भएको छ कि भन्छु, मैले भागि नेपालीको त्यो उसबाट देखेर यो भाइले जे गरी नै मलाई लगाइदियो भनेर उहाँको छोराले चाहिँ मलाई फोनमा कुरा गराउनु भयो।
हजुर। ए हजुर।
आमासँग कुरा गरेँ, भाइ तपाईँ बाबु मेरो छोरा जस्तो बाबु, तपाईँले यो सबै सारा नेपालीहरूलाई एउटा राम्रो सन्देश दिनुभयो, म धेरै खुसी छु भन्नुभयो एकजना 80 वर्षको वृद्ध आमाले।
80 वर्षको आमाले विराटनगरबाट हजुरहरूलाई कल गर्नुभयो।
हजुर, अधिकारी समथिङ शर्मा अधिकारी नाम थियो उहाँको छोराको।
ए एकदम।
तपाईँसँग नि कुरा भएको थियो भन्ने, तपाईँसँग नि कुरा भएर अनि मैले कुरा गरेँ भने जस्तो लागेको थियो उहाँको छोराले।
हजुर दादा, त्यो अब कल धेरै आएको थियो है, हाम्रो टिममा कसैले उठाउनु भएको थियो होला, मैले चाहिँ त्यो जानकार भएन है। जे भए पनि हजुरहरूको यो हजुर
अनि मलाई चाहिँ 80 वर्षको अहिले भर्खर दुई घन्टा अगाडि तपाईँ बाबु भाइ बाबु तपाईँ मेरो छोरा जस्तो मान्छे, तपाईँले गर्दा मैले छोरालाई नै कराउँछु बाहिर नजा भनेर तपाईँले धेरै सन्देश दिनुभएको छ, आफूलाई त्यस्तो लागेर पनि सारा नेपालीलाई सन्देश दिनुभएको छ भनेर भन्नुभयो।
हजुर हजुर। उहाँले जे होस् हजुरहरूको जुन सङ्क्रमण भइसकेपछि उपचार गराइसकेपछि तपाईँहरूबाट धेरैलाई सचेत बनाउने काम भएको छ र यो सङ्क्रमण भएका नेपालीहरू जो विदेशमा बस्नुहुने नेपालमा बस्नुहुनेहरूले पनि यो भिडियो हेरिसकेपछि नआत्तिन, मनोबल बढाउन चाहिँ यसले मद्दत पक्कै पनि गर्नेछ। हाम्रो काम सबैलाई सचेत गराउने हो, यसमा तपाईँहरूले एकदमै ठुलो सपोर्ट गरिदिनु भयो। सबैभन्दा धेरै धन्यवाद त हजुरलाई, जो युकेमा बिमारी भएर पनि भाग्य भाइ म यो सङ्क्रमणबाट सङ्क्रमित हो, यो कोभिड-19 कोरोना भाइरस सङ्क्रमित हो, मेरो परिवारमा 2जना अरूलाई पनि लागेको छ, हामी 3जना यो भाइरसबाट सङ्क्रमित छौँ, तर सबै नेपालीलाई हामी जानकार गराउनुपर्छ, सबै आत्तिएका नेपालीहरूलाई हामीले सचेत गराउनुपर्छ। हाम्रो नेपालमा लकडाउन भएको बेलामा लकडाउनको फलो गर्नु है भनेर हामी सबैले सपोर्ट गर्नुपर्छ भनेर दादा जो अनिल सडाई दादाले हामीलाई कल गरेर उहाँले यति धेरै समयको साथमा बोलेर सबैलाई सचेत गराउनु भएको छ। हामी हाम्रो तर्फबाट एकदमै अन्तरात्मादेखि धन्यवाद दादा हजुरलाई है। हामी हजुरहरूको अवस्थाको बारेमा त हामी भिडियो बनाउने नै छौँ है।
हस् हस्, हजुरलाई पनि
अन्त्यमा के भन्नुहुन्छ?
हजुरको तातो खबरबाट चाहिँ हजुरको तातो खबरबाट सम्पूर्ण नेपालीहरूलाई सानो थोरै भने पनि दुई शब्द मेरो हामीलाई लागेको कोरोना भाइरस पोजिटिभले सबैले सचेत भएर सबैले यही नियमलाई फलो गरिदिनु भयो भने यसबाट धेरै सुरक्षा हुन सक्छ भन्ने कुरा सारा नेपालीहरूलाई भन्न चाहन्छु।
हजुर, त्यो भन्न चाहन्छु। Thank you so much. ल एकदम ल दिदीलाई उता दिदीलाई एकदम बाई बाई गरौँ त। ल उता दिदी कि जानुभयो उहाँ?
हस् दिदी, दिदी माथि जानु।
ए उहाँ ल बाई है त, एकदम केयर गरेर बस्नु है त, हुन्छ?
हस् हस्, thank you, thank you.
हस् त ल बाई बाई है त। तातो खबर हेर्नुहुने दर्शकहरू सामु, तातो खबर हेर्नुहुने दर्शकहरू सामु युकेमा रहनुभएको एउटा परिवार र उहाँहरूको परिवारले भोगेको कोरोना सङ्क्रमणको कुराकानी। विशेष गरी उहाँहरूबाट हामी के कुरा बुझ्न सक्छौँ भने हामी लकडाउनको फलो गर्नुपर्छ, यो घरभित्र बस्न जरुरी छ। यो सङ्क्रमणबाट हुन नदिन हामी यो घरभित्रै बस्दा सबैभन्दा धेरै सुरक्षित हुन्छौँ है। यो सबै नेपालीले बुझ्न जरुरी छ। मेची, महाकाली, नेपाल, विदेश जहाँ हुनुहुन्छ तपाईँहरू सचेत अवस्थामा बस्दिनु होला। कोभिड-19को बारेमा तपाईँ कुन देशमा हुनुहुन्छ, तपाईँको देशमा बसेको ठाउँमा लकडाउनको तपाईँमा परेका असरहरू, नेपाल, भारत र विभिन्न ठाउँहरूमा परेका असरहरू यहाँहरूले कमेन्ट गरिदिनु होला। कुन देशबाट आजको यो भिडियो हेर्नुभयो त्यो पनि कमेन्ट गरिदिनु होला। र धेरैलाई अहिले विशेष गरी चाहिँ बिहान कमाएर बेलुका खाने नेपालीहरूलाई यो लकडाउनले ठुलो असर गरेको छ। सबैको घरमा चामल नपुगेको हुनसक्छ, त्यसकारणले हामी सबैले यो बेलामा चाहिँ सपोर्ट गर्ने हो। गाउँमा सरकारको मान्छेबाट चामल पुगेन भने छिमेकीले अर्को गरिब छिमेकीलाई, एउटा निम्नवर्गीय छिमेकीहरूलाई चाहिँ यहाँहरूले सपोर्ट गर्ने बेला हो। यो बेलामा हामीले मानवता देखाउने बेला हो है। विशेष गरी सबै नेपालीलाई हाम्रो आग्रह छ, कोही धनीको घरमा कोही गरिब एउटा छेउमा चाहिँ अलिक निम्नवर्गीय बस्नुभएको छ भने तपाईँले 2 केजी चामल दिनुहोला। 2 माना चामल दिनुभयो भने त्यो परिवारले पक्कै पनि खानुहुनेछ, उहाँहरूको चुलो बल्नेछ। यो सबैले एकले अर्कालाई सपोर्ट गरौँ र घरभित्रै बसौँ, त्यही भन्न चाहन्छु। Thank you so much सबै नेपालीलाई। आजको यो भिडियो चाहिँ सबैले 17 लाखजना तातो खबरलाई सब्सक्राइब गरेर जोडिनु भएको छ। 17 लाखले नै हेर्नु होला ल, लाइक गरेर अझ 17 लाख नेपालीसम्म पुर्याइदिनु होला, त्यो भन्न चाहन्छु। Thank you so much सबै नेपालीलाई र बाई बाई।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।